हामी दुईवटा सुँगुर तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि त, एउटा चाहिँ काट्छौँ भनेको थियौँ हामीले होइन। के भयो भन्दाखेरि अब के गर्नु गाइस है, एउटा काट्नु भनेको दुईवटा काट्नु पर्ने भयो अब।
मामा यो चाहिँ केटी हो कि?
हजुर ऊ त्यो तल्लो केटी, यो केटा। पारा बाजे अनि आइसक्नु भएको छ, यहाँ चकित पर्नु भएको छ, दुईवटा सुँगुर किन लडायो केटाहरूले भनेर।
सानोको काम पुग्यो अब उसले कमाउनु पनि छोड्यो।
घोच्लास् है भन्छ अर्को साथीले। अनि आफू पनि अलिक केयर भएर गरिन्छ, आफै फुइ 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 गरी हिँड्नु त।
बाजे कति वर्ष पुग्नुभयो ठ्याक्कै तपाईँ?
म 80 वर्ष।
देखाएको चाहिँ होइन गाइस, यी ठुलै खर्कोलाईमै पकाइदिएको। ल यहाँ चाहिँ भाग लाउँदै हुन्छ काकाहरूले दाइहरूले। यो चाहिँ अर्कै सुँगुरको। बन्धु भाइ यी मासु आयो, मासु ल्याइदिएको छु। पितृपुर्खाहरूलाई यो माछाको माला भन्छ, यो चाहिँ चढाउनु पर्छ कि यहाँनिर। ए ल देखाएको चाहिँ होइन, अब के गर्नु, खानै पर्यो। गाइस तिन पाने पाक्दैछ यहाँनिर, चट्टसँगले लोकल पानी छ अनि पानीवाला डान्स छ ल guys. Hello guys, welcome back to my new vlog.
Hello guys,
I hope सबैजना सन्चै आराम हुन्छ होला। म पनि सन्चै आरामै छु। र अहिले चाहिँ हाम्रो भ्लग चाहिँ यहाँनिर भान्जा अनि इमपुङ्गासँग स्टार्ट हुँदैछ हाम्रो घरको छेउदेखि।
म हाई भन्नु। हाई।
सानीको गुडिया त्यहाँ हेर्नु त, कसले ल्याइदिएको अरे यो? यसको नाम के अरे सानी?
लाबुबु। कसले लिएर आइदिएको यो?
बाबु
तिमीले।
तिमीले, तपाईँले भन्नुपर्छ, तपाईँले भन्नु दादा।
तिमीले। तपाईँले भन्नु, तपाईँले भन्नु, तपाईँले लिएर आइदिनु भएको भन्नु।
मिके सानी कति वर्षमा आउनुभयो अरे माउलो?
2 वर्ष।
2 वर्षमा। ओ my God, 2 वर्षमा हाम्रो कान्छा भान्जा चाहिँ आइसक्नु भएको छ दसैँ मान्नको लागि काठमाडौँदेखि होइन।
हजुर हजुर।
मम्मी आज आउनुहुन्छ होइन। यसपालि चाहिँ हामी परिवार सबैजना भेला हुन गइरहेको छौँ। अब भोलि टिका छ है। आज चाहिँ हाम्रो यहाँनिर व्यवस्था हुँदैछ बिहान बिहान सुँगुरको दाइहरूले यहाँ बनाउँदै हुन्छ। ल तातो पानीले मजाले चट्टसँगले। र आजको वेदर पनि बबाले छ, घाम लागिसकेको छ है। सर हाम्रो भ्यू होम टाउन सानी। ल चट्टसँगले आजको भिडियो अन्तिम समय हेरेर साथ दिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरेर माया गरेर सबैजनाले है त। आजको भ्लग स्टार्ट रहेको छ, हो कि होइन? सबैलाई के भन्छस्?
सबैलाई अङ्कललाई सब्सक्राइब, सब्सक्राइब, लाइक, subscribe, like, comment, share,
तँलाई हेरिरहेको मात्रै धेरै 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 के चाहियो?
subscribe.
Support, माया। यो चस गर्ने यहाँनिर। ल भुरभुरी अहिले चाहिँ यहाँनिर लाउँदैछौँ हामीले। ल चट्टसँगले चटक्क बनाएर त लास्ट एउटा दुश्मन भयो के गाइस। हाम्रो दुईवटा सुँगुर तपाईँहरूलाई मैले अस्ति देखाएको थिएँ नि त, एउटा चाहिँ काट्छौँ भनेको थियौँ हामीले होइन। के भयो भन्दाखेरि ठ्याक्क अब भाला लागेको छ क्या त्यसलाई पनि। दुईवटा सुँगुर थियो हाम्रो है, भाला लागेको छ यी खोरमा हान्नु भएको रहेछ, यी राल सिकाउनु भएको छ। यसलाई पनि लागेछ भाला, या दुई अर्कोलाई हान्दाखेरि यसलाई पनि लागेछ। अनि फेरि त्यसलाई पनि हानिसकेको रहेछ नि अगाडि, अनि सेकेन्डचोटि हान्दा चाहिँ यसलाई लागेछ क्या। दुइटै म अब दुई चाहिँ झ्याप्पै मऱ्यो, अब यो चाहिँ अनि घाइते भइरहेछ। अब यो पनि मर्दा मर्छ, राल सिकान्छ बरायो, राल सिकान्छ। अब के गर्नु गाइस है, एउटा काट्नु भनेको दुईवटा काट्नु पर्ने भयो। अब यो पनि मर्छ नि त, अब यसलाई पनि अब काट्ने आज होइन। बरालाई यसलाई पनि लागेर है तरिका के गर्छस्, अर्कोलाई हानेको तँलाई लाग्यो त। ल अब दुइटै हामीले काट्ने भयौँ गाइस। आज चाहिँ सुँगुर आज सब बम भएको छ हाम्रो आपा भाउजू। अब खोर रित्यो नि त, अब हामी कहिले खोर रित्याउँदैन कि अब सुँगुर खोर चाहिँ भान्जा त त्यसलाई पनि घाइते भएछौँ। अनि खोर रित्तिने भयो, अनि त्यस कारण के दुइटै अब काट्नुपर्ने भयो।
सबजना रिसाइराख्नु भएको छ। यहाँ चाहिँ रेडी भइसकेको छ यो चाहिँ है, एउटा चाहिँ अब अर्को चाहिँ भाला भाला। हामी मान्छेहरू कति पापी छौँ गाइस, चाडबाडमा अरूको ज्यान मारेर मनाउनु पर्ने, के गर्नु है। त पक्नु जाने कि त जान मिकेश तिम्रो त नरे त झ्याङकुटी पार। ए मिकेश बिस्तारो।
त्यही मासु
हजुर बाजे दुईटा पो, दुईटा।
दुईवटा तिम्रो
हजुर भाला लागेछ अर्कोलाई पनि।
ए
एउटा यो चाहिँ भुनी, एउटा बुच्चो रहेको छ हाम्रो चाहिँ अब दुइटै।
मामा, यो चाहिँ केटी हो कि?
हजुर अँ ऊ त्यो तल्लो केटी, यो केटा। पानी तातियो ल, यता तात्यो। मिकेश भान्जा ऊ लिएर आउनु त, त्यो ताई, त्यो उगाउने ताई लिएर आउनु, म पानी लान्छु तातो।
यो पनि हो।
गाइस हामीले तातो पानी यहाँ बनाउँछौँ है चट्टसँगले, चट्टसँगले।
गाइज हाम्रो चाहिँ स्टार्ट भयो सुँगुर
ल स्टार्टै सुँगुर काट्ने स्टार्टै। हाम्रो भानिस एकदमै स्पेसल हुनुहुन्छ।
दुईटा सुँगुर आज होइन
दुईटा सुँगुर, यता एउटा त्यता एउटा,
यसको ऊ चाहिँ के हुन्छ थाहा छ? शीर्षक
शीर्षक टाइटल
त्यहाँदेखि अर्को चाहिँ गाइज
टाइटल के हुन्छ भन्नु?
आज बनाउँदै एउटा आज भयो लफडा है गाइस टाइटल चाहिँ बाबैको नेतृत्वमा बाई मिस्टेकली।
यता
ल ल ल हाम्रो भानिजले
ल घोडा भन्ने बित्तिकै के भयो त भन्ने हुनु पऱ्यो के जनतालाई।
ल तुप्पा र बाजे अनि आइसक्नु भएको छ, यहाँ चकित पर्नु भएको छ दुईटा सुँगुर किन लडायो केटाहरूले भनेर।
ल
बाई मिस्टेकली भयो तुप्पा।
ठिकै छ। मिस्टेक भयो के गर्नु, त्यो त्यसलाई हाने कि यसलाई लागेछ।
हजुर
काट्ने त्यो दुइटै हो सुँगुर हामी बाबै होइन, तर मिस्टेक भएर एउटै घरमा पऱ्यो क्या, एउटा यहाँ
काट्नु त दुइटै
स्ट्यान्ड ल्याउनु भयो।
सबै राखुवा जेठा यो सुँगुर काट्ने ओर्ने जेठालाई जिम्मा दिएको, यसपालि मिस्टेक गरेर आफ्नै
राज्य पछि
ल मिलाउनु भयो।
उल्टो भयो क्या। ए अर्को भाँडा हान्छ
एकदमै सानो।
यता उता बस्छ।
यो
सानोको काम पुग्यो अब उसले कमाउनु पनि छोड्यो।
अब शान्त ल्याउनु छोड्यो भने के
अब धनी धनी भयो नि त।
कामी धनी भन्दा नि
अब भयो, मान्छे छैन।
समयले नि ल्यायो क्या त्यस्तो बाजे। अब छोराले अब हामी नि अब पहिला जस्तो खेती गर्नु छोडियो, अनि के उसले अहिले त अझ सबैभन्दा सहर तराईको मान्छे सहर जान्छ, अनि यता पहाडको मान्छे सहर गयो, अलिअलि भएको
चङ्गा
लट्टा
धान पैसा बेची पठायो।
खोइ त चङ्गा
लट्टा ए चङ्गा किनिदिनु हुन्छ
बाबु जाति निकाल्दिनु
बाजे नमस्ते गर।
राम राम
बाजे नमस्कार गरेको
गरिसक्यो।
गरेको हिजो
अब सिकेर म पो राख्नु पऱ्यो के हौ पन्चाटोमा हो।
के भयो?
के ए
त्यो यस्तो चल्छ
एउटा पन्चाटोमा चल्छ के
चल्छ,
10 वर्ष सिकिराख्छ साला।
तर राम्चेमा उसले आफै बनाउँछ अरे त।
होइन?
बनाउँछ
रामसेमा त त्यो अभेक भयो नि त। पन्चाटोमा हामी पन्चाटो गइन्थ्यो कि त्यो कामलाई धोक्नु गइन्थ्यो त।
तपाईँ बाबु यो गर्नुहुन्छ
पञ्चबारमा सानो बनाउने त्यो चल्छ नि।
राम्रो गरिदियो भने होइन टक्कसँगले।
अर्को त्यसो
तर यो पेसा अपनायो भने त उत्कृष्ट पेसा बन्छ नि, फेरि यो अजाप्ने कामहरू अपनाइयो भने
कति केजी बाबी त्यो?
5 केजीको राख्ने।
ल 5 केजीको जोइसकेको छौँ अहिले चाहिँ हामी। त्यहाँनिर चाहिँ ल काटेर यो रेडी भइसकेको छ। यो चाहिँ भुट्ने गाइस ल टक्कसँगले। तल चाहिँ यो पनि रेडी हुँदैछ अब। उतासुता टक्क फुर्काएर जकर सकर बिस्तारो बाजेर म चाहिँ यहाँ हेर्ने होइन। बाजे
के
बोल्नु न, तपाईँलाई हेरिरहेको छ यहाँ अरूहरूले। अँ हजुर
म बोल्नु के गर्नु, म काटिनै छ।
हजुर। दसैँ कस्तो आइरहेछ बाजे, तपाईँलाई कस्तो लागिरहेछ?
दसैँ राम्रै छ।
राम्रै छ।
पहिला
बाजेलाई चाहिँ दसैँ राम्रै आइरहेछ अरे। बाजे कति वर्ष पुग्नुभयो ठ्याक्कै तपाईँ?
म 80 वर्ष।
80 वर्ष पुग्नुभयो। हाम्रो बाजे 80 वर्ष पुगिसक्नु भयो। ल यहाँ दसैँ मान्नु चाहिँ आइरहनु भएको छ ल हाम्रो घरमा।
फुर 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 गर्नु त कोही आएको छैन। यसो एक दुईजना भएर गर्दा त ए अर्कोले घोच्लास् है भन्छ अर्को साथीले। अनि आफू पनि अलिक केयर भएर गरिन्छ, आफै फुइ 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 गरी हिँड्नु त जान्ने भएर।
भाउजू रिसाइराख्नु भएको छ है गाइस, यहाँनिर दुइटा सुँगुर यहाँ काटेर भाडा लागेर अर्कोलाई बाई मिस्टेकली।
फुपाइको त्यहाँ भ्लग बनाइराख्नु पर्दैन है, मलाई रिस उठेको बेला। अहिले फ्याँकिदिन्छु फोन।
नरिसाउनु त्यस्तो, अब हुनु भइहाल्यो,
हैरान गर्नुपर्छ आफूले चाहिँ बिहान बेलुकै चारो पकाउनु गर्नु कति चर्लो हुन्छ यत्रो बाटो।
हुने भइहाल्यो। अब
कहिले नि खोरमा चुट्दैन। अस्ति पनि दुईटा काटेको नि लगातार, दुईटा बाठा थियो नि त फेरि। अहिले त हेर त खोर त रित्तै भएको, दुईटा ल्याइराख्छु जहिले पनि।
मैले
छोराको हात पोलाउनु अरे टाँसेको टाँसेको गऱ्यो भने एक झापड दिनु त्यो पर गइहाल्छ। हातै त पोलाइराख्नु पर्दैन।
दुईटा कान छ, यो चाहिँ भरे सेकुवा सर बनाएर यो जिब्रो। ल यहाँ चाहिँ अब ल देखाएको चाहिँ होइन गाइस, यी ठुलै खर्कोलाईमै पकाइदिएको। ल देखाएको छैन यो फेरि नुन ल चलाउनु त म चलाउँछु।
तपाईँले पक्का हाल्नु आउँछ?
ल त म चलाउँछु।
तपाईँले पक्का हाल्नु आउँछ?
हजुर।
पक्का।
अह मैले त आउँदैन अन्त टाइट बनाउनु त, म भरे ल्याइदिन्छु क्या चङ्गा।
अनि पक्का हाल्नुपर्ने चङ्गामा पनि।
नुन हालेको होइन,
हालेको।
टक्कसँगले खानै पर्यो। सानो एउटा म पोल्दैछु मासु, किन पोलेको भन्नुहुन्छ भने चाहिँ यो चाहिँ हाम्रो चढाउनु लागि के, घरमा अब हाम्रो केही काट्यो भने केही गऱ्यो भने चढाउनु पर्छ कि। अनि यहाँ पोल्दैछु मैले, अलिअलि सेकाएर यसलाई चढाउनु पर्ने हुन्छ। ल मैले पोलिसकेको छु है। यो चाहिँ अब यहाँनिर हाम्रो पितृपुर्खाहरूलाई यो माछाको माला भन्छ, यो चाहिँ चढाउनु पर्छ कि यहाँनिर। यहाँ ल ल है ढोक्नु पनि पर्छ। यहाँ राखिदिएको छु ल हाम्रो यो माछाकोमा पितृहरूलाई सम्झेर के, कुलपित्रहरूलाई भन्न न। ल धमाधम यहाँ उठाउने कार्यक्रम हुँदैछ है।
यो कान्छ पुरै हाल्नु पऱ्यो।
कति भयो दाइ यो?
4 किलो 5 किलोको।
कतिको भएको यो? 5 किलोको। कति भएको?
यो
4 5 6 7 भाग, 7 भाग भएछ है। ल गाइस 5 किलोको भाग। मेरो चाहिँ ड्युटी के परेको छ भने यहाँ पुर्याउने, अब घर घरमा दाइहरू बनाउँदै गर्नुहुन्छ यो, फेरि मेरो पुर्याउने काम मासु घर घरमा।
बन्दैन।
बन्धु भाइ यी मासु आयो, मासु ल्याइदिएको छु, पक्रिन आउनु यहाँ छिटो, पक्रिनु चाहनु न। जति बिजी भए पनि यहाँ पुर्याउनु ल्याइदिएको छु झन् यार, घर घरमा गाई हेर्नु न, लिनै आउँदैन।
अनि 3 बजीदेखि ऊ सुँगुर काटेर अनि यतिखेर हुन्छ।
दुइटासँग दुइटा
एउटा सुँगुर काट्नु पर्ने दुईवटा, कसले दुईवटा ढाल्नुलाई?
अब त्यो के घरिघरि झुक्कल पुक्कल त्यस्तै हुन्छ अन्जानमा।
यस्तै झुक्कल पुक्कल गर्ने हो।
दाइहरूले हो, म त उता गएको थिएँ बाँदर लखिनु, बिहान उठेर बाँदर लखिनु गएको, दाइहरू आउँदाखेरि चाहिँ दुइटा सुँगुरको अब घाइते, एउटा चाहिँ ढलिसकेको थियो।
मलाई समाचार अघि आइसक्यो।
काका आउनुभयो?
आउँदैछु।
ऊ तल ऊ आन्द्रा लिनु झर्नु हाम्रो घरमा।
ल
ल हाम्रो काका यता चाहिँ हाम्रो हतियार बनाउने, हतियार कच्याहरू खुकुरीहरू लाक्ने लाक्ने बनाउने, उहाँहरूलाई चाहिँ आन्द्रा दिन्छौँ हामी चाहिँ दसैँको बेला। आउनु भइसकेको छ काकालाई। अर्को बनाउँदै हुन्छ नि त्यतिखेर, अर्को बनाइसक्नुहुन्छ। के चल्दैछ त रमचम दसैँको?
दसैँ के जति अरे नमी नमी बोलाउन तर्खर छ।
नमी रक्सी पार्दै हुन्छ कि पार्न भएको?
यो पैसा छ भने नि चाहिन्छ नि
के को पैसा हौ?
छैन पैसा जेरो।
बजार जाँदैनस् त?
बजार दिक्तेल जानु भने के हुन्छ? यहाँ चाहिँ भाग लाउँदै हुन्छ काकाहरूले दाईहरूले। यो चाहिँ अर्कै सुँगुरको। अब चाहिँ हामी यहाँनिर भोक लागिसकेको छ है, कामसाम हल्का हान्दाखेरि अलिकपट्टि जाउँ। वाउ गाइस, परोकको परोक भात पनि हान्ने। ल ल चाख त केटा हो, मन चाख्छ त
खाऊ त्यस्तै। आज त खाइँदैन होला अब, त्यो सानो फुचेको सुतेको सुतेकै छ।
सुरुमै हान्दैन।
राम्रो देखिन्छ त अहिले त क्यामेरा त।
राम्रो छ खोर्सानी, खोर्सानी गाइस
म त बा कत्रो धेरै भिजेर के भयो होला भनेको अलिक ठिकै रहेछ।
धेरै बुझ्दैन,
के भन्नुभयो कोकोले? बोलेको क्यारा के कोको हाम्रो बाउले नसुन्नु भएको क्यारा? छु भन्यो होला नि त, करायो होला नि त।
दामी छ। कस्तो छ केटा हो?
बबाल।
कस्तो छ भान्जा?
खतरा।
भान्जा अनि माउला कस्तो छ त खबर? कस्तो रमाइलो भइरहेछ त?
तिनवटा हिरोहरू आमा के छ हिरो देखिएको त?
कति बजी उठ्यौ त?
तिनवटा यहाँ सिङ्गल छ है भनेको।
होइन कराएर
दुईटा सुँगुर काटिसक्दा पनि भान्जा त नथाहा पाउने के।
अनि यस्तो सुत्दैन गाउँमा सुत्नु मिल्दैन नि त भान्जा, कहाँ सहर जस्तो त, काम हाल्नुपर्छ हल्का होइन बित्तम।
दुईटा सुँगुर काटिसक्यो, घरभरि मासु हल्ला सानो होइन, थाहा छैन।
तर खानुभयो मासु?
खाएको
ल हामी खायौँ त गाइज।
सुत्लाको त
मम्मीले एउटा काम गराउनु पऱ्यो मलाई।
के पानी
ल गाइज आज म खान्छु है, खाइसकेर चाहिँ आज हल्का दिक्तेल काम छ क्या, यसो एक दुईवटा किनिदिउँ भनेको लुगाहरू।
जगमा दिनु न। लुगा सब।
मासु चाहिँ यहाँ उठिसकेको छ सबैजना, सबै। कति किलो भने दाइ
यो पनि 260 त अलिक धेरै छ यो, किनभने यो त 43 किलो मात्रै भयो,
यो सुँगुर? 43 किलो, अहिको
वहीँको 35 किलो हेर्नु त्यहाँ 200।
35 किलो। ल
263।
ए लु कस्तो लाग्यो, नजोत्दा पनि हुँदो रहेछ काका।
35 र 43 किलो, यो अलिक ठुलो रहेछ गाइस। ल
गाइसहरू यो नजोत्दा हुन्छ त्यहाँ ल काम के खाने बढिदिनु भयो तपाईँलाई भनेपछि 10 किलो 11 12 किलो 12.5 किलो।
लु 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 उठिसकेको छ मासु सबै। ल
12.5 किलो राम्रो
अब यसले दसैँ मनाउने हो टक्कसँग दसैँभरि।
बाबालाई।
तपाईँको त्यो प्लास्टिक हाल्नु, त्यो आरीमा हाल्नु, आरीमा तपाईँको आरी त पुग्दैन के।
आयो आयो
कन्टेन्ट कति थियो आज?
कन्टेनर गर्ने ल स्पिकर आइसकेको छ। ल ल ल र दसैँको रमझम त आमा हिमेशलाई फेरि बाहुबली सकेन सकेन, कुर्सी झार्दैछ। ल आज चाहिँ यस्तै छ। ल रात पनि परिसकेको छ गाइज। आज दिक्तेल जाने भनेको थिएँ है, दिक्तेल जाने भनेको थिएँ, गोठाला गर्नु पर्यो, जानै पाएन, एउटा केही किन्नु पाएन है। गोठाला गरेर अहिले आएर आज चाहिँ घरमा आइसकेको छु है। रात पनि परिसकेको छ, पानी पनि पऱ्यो कि, त्यसै कारणले आज चाहिँ हामी यहाँ रमाइलो गर्नेछौँ है। आज एकदम चट्टसँगले सेकुवा खाएर गाउँभरिको सबैजना रमाइलो गर्नेछौँ। ल गाइस सेकुवा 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 सुरु भइसकेको छ ल पोल्नुको लागि। टक्कसँग बाबाले यहाँ भिजी भिजी पानी परिरहेको छ है अहिले चाहिँ। हाम्रो दाइजू यहाँ पर बोलाउँदै हुन्छ अब गाउँको सबैजनालाई माइकको फोनबाट। यस्तो छ हाम्रो ल स्थिति। बाबे ल कस्तो लागिरहेको छ त आज नमी? ए पोलेको भनिदिनु न थोरै शब्द, दुई शब्द।
नमी अब 5 मिनटमा त यही बनाइयो,
अनि
के गर्नु यस्तै छ।
रमाइलो छ होइन,
रमाइलो गर्ने प्रयास, तर यसपालिको दसैँ त्यति रमाइलो चाहिँ भएको छैन, मान्छे कम, हरेक समस्या छ नि,
मान्छे कम। अनि ल ल देखाएको चाहिँ होइन, अब के गर्नु, खानै पर्यो।
देखाएको चाहिँ होइन। ल
देखाएको त होइन, कहाँ देखाउनु यस्तो फेरि। ल यता भित्रपट्टि चाहिँ ल गाइस तिन पाने पाक्दैछ यहाँनिर चट्टसँगले लोकल। ल हेर्न सक्नुहुन्छ यहाँ पानी पान फ्याल्नुमा छ चट्ट पानी छ, अनि पानीवाला डान्स छ ल गाइस। यस्तो हिलो छ फेरि।
अनि यो
ल अब चाहिँ सेकुवा नि पाइसकेर
अस्ति तिमीले जुन दिएर आएको थिएँ म पनि
हामी चाहिँ यहाँ खान गइरहेको छौँ। सिमरन मिठो छ?
मैले क्या बहिनी भनेर तिमीसँग बोल्दो रहेछ क्या म अलिक
खप्प खाइदिएन एकपल्ट, खप्प खाइदिएन, भिडियोमा खाइदिएन एकपल्ट, यो
मिठो छ? खाइदियो ल, एउटा खाइदिए,
मलाई पनि सबले बहिनी भन्छ भन्नुहुन्छ है।
खप्प खाइदिएन एकपल्ट, भिडियोमा देखाउनु पर्यो।
त्यो खाइसक नि ल। यहाँ पनि काट्दै ल, यहाँ देखा
सिमरनले कस्तो हुँदैछ मासु?
एउटा खान्छु त म।
तैँले के को मासु खाइस् भन् त सिमरन? सुँगुरको कि बङ्गुरको
के खाइस्?
भन्।
त त्यो भुँडीमा लगेको पनि नभए निकाल है, खुर्का भन, त्यो निलेको पनि निकाल भन, के खाइस्?
भुगो नपराउनु खाने खा खा
मान्छेलाई त छोरी तपाईँ पिउनुहुन्न यो?
आनन्द खान्छ।
पिउनुहुन्न नि?
त्यो पिउने चिज
त्यो पिउने चिज हो, पिउने चिज होइन त्यो,
चिरोट चाहिँ के घिच्ने हो त? खानु न मासु।
तान्ने चिज हो त्यो भन्नु भएन।
लु खाम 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 लु सबजना खाम। फुपै लु बस्नु, बस्यो बस्यो।
खाए ल
दसैँ हो क्या फुपै, दसैँ।
दसेर
डाइरिया भयो भने नडराउनु, दसैँमा डाइरिया नभए कहिले गर्नु?
नाना हाम्रो नाना कहाँ छ?
ल हे सुँगुरको मासु चट्ट लाएर खाइ।
ल हामी
आमा यस्तो मासु कस्तो हौ?
सिमन खाइदियो एउटा।
पानी र माथि काकी र त्यो लगिदिनु पर्थ्यो।
यो चाहिँ हामी खान्छौँ गाइस। ल सेकुवा
को छ त्यहाँ? कोही छैन। त्यो काम गर्दैन।
सासु दाइ, नवीन दाईहरू आउनु भएन त?
पानी परेर बिजोग छ है। ओके गाइस, अब पानी परिरहेको छ, सेकुवा खान्छौँ अनि हाम्रो सकिन्छ आजको दिन रात सुत्ने।
फिनिस अन्तिम last.
अनि see you again next vlog. फेरि पनि अर्को भ्लगमा भेटौँला।
त्यो कताको नानी के अरे पल्लोहरूको के नाम?
आजको भ्लग चाहिँ यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.
हिजो म।